यो पमाडी टोलको चौतारीमा स्थानीयहरू बस्नुभएको छ। यहाँका स्थानीय मुद्दाहरू के हुन्, उहाँहरूले आउँदै गरेको निर्वाचनका विषयमा उहाँहरूका दृष्टिकोण के हुन् र उहाँहरूले आसन्न निर्वाचनलाई कसरी लिनुभएको छ, मत माग्न आउँदै गर्दाखेरि उम्मेदवारहरू उहाँहरूका अपेक्षाहरू के छन् अनि उहाँहरूका प्रश्नहरू के छन्, हामी उहाँहरूसँग भलाकुसारी गर्छौँ। यहाँका स्थानीय मुद्दा, यहाँका समस्याहरू के छन्, तपाईँहरूले देखेका समस्या, मत माग्न आएपछि म यो भयो भने मत हाल्छु भन्ने तपाईँको अपेक्षा के छ?
अब यस्तो यस्तो गर्छु, उस्तो गर्छु, यस्तो राम्रो भन्नुहुन्छ, उहाँहरू माथि पुगेपछि केही गर्नुहुन्न, उहाँहरूकै उसमा हुनुहुन्छ।
यहाँ समस्याहरू चाहिँ के छन् तपाईँहरूका?
अब यता धेरै छ समस्या, अब खानेपानीदेखि सबै उ नै छ।
तपाईँले त मतदान हालेको लामो अनुभव छ, पहिला मत हाल्दा र अहिले मत हाल्दामा त केही फरक महसुस गर्नुभएको छ कि अब मत हाल्दा पहिला जे उत्साह थियो अहिले उत्साह छ, के छ फरक?
धेरै फरक हुन्छ। किन पहिला आफ्नै मान्छे आफ्नै पार्टीलाई त्यसरी मतदान गर्ने थियो। अहिले को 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 कसलाई दिने भने म आफैलाई पनि थाहा छैन कुन पार्टी हो। अहिले त्यस्तो केही छैन, कुनैले भन्न आएको पनि छैन। पहिला माओवादीमा पनि पहिला सुरुमा त माले, मालेबाट एमाले, त्यहाँबाट माओवादीमा हिँडेको, त्यहाँबाट माओवादी पनि खतम भयो।
सोचे अनुसारको काम भएको छ यहाँ?
नेताहरूले केही राम्रो काम गर्ला कि भन्ने मनको सोच त्यो थियो नि, आखिरमा गरेन। पनौतीमा तपाईँले सोच्नुहोस्, पनौतीमा केही गरेन।
तपाईँको मुद्दामा जाउँ, तपाईँको मुद्दा के छन् त यहाँ?
नम्बर 1 यहाँको मुद्दा भनेको हाम्रो पनौती नगरपालिका एक कृषि प्रधान क्षेत्र हो। किनभने त्यसै कारणले चाहिँ कृषि क्षेत्रमा अहिले आवश्यकता अनुसारको बिउ बिजन मलहरू कुनै पनि समयमा उपलब्ध भएको छैन। त्यो मल बिउ बिजन चाहिँ समय समयमा भयो भने यहाँका कृषि प्रधान कृषि गरेर बसेका नागरिकहरूलाई धेरै राहत मिल्थ्यो र सिँचाइको पनि यहाँ खासै व्यवस्थापन छैन। सिँचाइको पनि राम्रो प्रबन्ध र यो मलजल र बजारीकरणको पनि राम्रो सरकारले व्यवस्थापन गरिदियो। उम्मेदवार अहिले आउनुभएका उम्मेदवारहरूले उहाँहरूले जनताको मुद्दा राखिदिनु भने त्यसको लागि चाहिँ हामी धेरै आभारी हुन्थ्यौँ।
अब तपाईँहरूका 24 जना उम्मेदवारहरू हुनुहुन्छ मैदानमा, 16 जना त दलबाट हुनुहुन्छ भने बाँकीहरू आमा यता बस्नुहोस्, बाँकी स्वतन्त्र हुनुहुन्छ। ती उम्मेदवारमध्ये तपाईँले छान्दै गर्दाखेरि तपाईँ के हेरेर छान्नुहुन्छ, कस्ता उम्मेदवार छान्ने सोचमा हुनुहुन्छ? तपाईँ युवा मतदाता पनि हुनुहुन्छ।
धन्यवाद। यसको लागि चाहिँ म एउटा के हेर्छु भने म पनि युवा भएको हिसाबले चाहिँ अहिलेको समय परिवेशमा चाहिँ एउटा केही गरौँ, जोस जाँगर छ भन्ने म उम्मेदवार नै छान्छु। किनभने हामीले क्रमिक रूपमा हेर्दै आइरहेका छौँ र समय घटनाक्रम अनुसार अहिले देशमा खासै परिवर्तन नभएका त होइन, परिवर्तन त भएको छ, तर अलिकति जनताले चाहेको अनुसार चाहिँ परिवर्तन नभएको भएर जनताको आकाङ्क्षा अनुसार संसदमा भूमिका खेल्ने, सरकारमा आफ्नो प्रतिनिधित्व गर्ने त्यो अनुसारको चाहिँ हामीले उम्मेदवारलाई चाहिँ भोटिङ गर्न चाहन्छु सर।
त्यसो भए तपाईँले विकासका एजेन्डामा पनि उहाँहरूको प्रतिबद्धता आउनु पर्यो र नीतिगत रूपमा पनि उहाँ काबिल हुनु पर्यो भन्ने तपाईँको मत हो?
हो सर। यसको लागि चाहिँ हाम्रो पनौतीमा मेन समस्याहरू के के छन् भने एउटा एक कृषि सम्बन्धी छ, दोस्रो हाम्रो काठमाडौँ उपत्यकाबाट जम्मा 32 किलोमिटर नजिक रहेर पनि हाम्रो पनौती नगरपालिका एउटा कर्णाली जस्तो जस्तो चाहिँ अवस्था देखिरहेको छु। किनभने यहाँ खानेपानीको पनि अलिकति समस्यै छ। किनभने खानेपानी भनेको हाम्रो यो रोसी क्षेत्रको मुहानमा बसेर पनि खोलाको किनारमा, जस्तै रोसी खोला, पुण्यमाता खोलाको किनारतिरमा बसेर पनि हामी अहिले यो जनता चाहिँ घाँटी सुकाएर बस्नुपर्ने अवस्था छ। त्यसको लागि चाहिँ खानेपानीको समस्या र त्यसपछि आएर यो हाम्रो एउटा पनौती नगरपालिका भनेको एउटा धार्मिक, पुरातत्व र ऐतिहासिक क्षेत्र हो। र यो ठाउँ के छ भने हाम्रो यहीँ तल गइसकेपछि हाम्रो प्रत्येक पाइलामा मन्दिरहरू छन्, देवी देवताका मन्दिर छन् र हाम्रो त्रिवेणी घाट भनेको एउटा उत्तर प्रयाग पनि भन्छ, सबभन्दा ठुलो तीर्थस्थल। र त्यसै गरी इन्द्रेश्वर महादेव भनेको हाम्रो इन्द्र भगवान्ले मोक्ष पाएको र यहाँ आएर तपस्या गरेको तपोभूमि पनि ठाउँ हो। र यसको लागि धार्मिक क्षेत्रले पनि अलिकति प्रवर्धन गर्नुपर्ने अवस्था देखिन्छ। तर अहिलेसम्म आएका उम्मेदवारहरूले चाहिँ यो हेरिएको अवस्था छैन। मेन हाम्रो चाहिँ मुद्दा के हो भने पनौती नगरपालिकालाई कृषिको लागि, त्यसपछि आएर पर्यटन व्यवसायको लागि र त्यसपछि आएर अहिले यहाँ जुन यो सिँचाइको लागि, त्यसपछि आएर बाटोघाटोको त्यति राम्रो विकास भएको छैन। त्यसको लागि चाहिँ अलिकति हेरिदियो भने धेरै राम्रो हुनेछ सर।
धन्यवाद। म तपाईँ कहाँ फेरि आउँछु, भएको आउँछु। म यहाँ आमा आउनु भएको छ, म आमासँग कुराकानी गर्छु। हजुर कति वर्षको हुनुभयो आमा?
म 70।
70 वर्ष हुनुभयो। 70 वर्षमा तपाईँले पटक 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 मत हाल्नुभएको छ। यसपटक पनि मत हाल्न कतिको उत्साहित हुनुहुन्छ?
अब सेट छ।
उत्साह छ तपाईँमा?
अब तपाईँकै भाइ छोराहरू यहाँ नजिकका धेरै उम्मेदवारहरू पनि हुनुहुन्छ होला, दलका उम्मेदवार हुनुहुन्छ, स्वतन्त्र हुनुहुन्छ, के भनेर मतदान गर्दै हुनुहुन्छ तपाईँले यसपटक?
खोइ अब खानपानी पनि छ, टोइलेटको निकास छैन, टोइलेट निकास राखिदिन्छु भन्छ, त्यसो भनेर राख्यो, जितेको बेला राख्दैन।
हजुर,
के न के
पहिला के भन्थे तपाईँले? पहिला पहिला मत हाल्दा उम्मेदवारले, पहिला पहिला उम्मेदवारले तपाईँसँग मत माग्न आउँदाखेरि के भन्थे तपाईँले, के गरिदिन्छु भन्थे?
गर्न त्यसो टोइलेटको निकास छैन राखिदिउँला हामी भन्छ, अब यसो खानपानी मिलाएर राखिदिउँला भन्छ, त्यही हो के राख्ने बेला राख्दैन, केही न के।
ए तपाईँले चाहिँ तपाईँका समस्या भन्नुहुन्छ?
समस्या टोइलेट निकास छैन हाम्रो, त्यो छैन। खानपानी दुःख छ, खोलासम्म लिनु जान्छ। अहिले घर घरमा ढाडो आए पनि मुहानमा भट्किराखेको छ, त्यो बनाउनु सकेको छैन। ऊ छोराले नातिहरूले भने जस्तो ठिक हो।
त्यसो भने तपाईँ यसपटक मत हाल्नका लागि तपाईँका शर्त पनि होलान्, म यो भयो भने हाल्छु, म यो उनीहरूलाई यसो सोध्छु भन्ने होला। उनीहरूलाई के भन्नुहुन्छ मत माग्न आउनेलाई, के भनेर मत हाल्नुहुन्छ? अब
अब यो राखिदिउँला हाल भन्छ, आफ्नो खुसी अब जुन हो न त्यसमा राखिदिने। अब हामी त होइन त, हामीले भनेको बेला राखिदिने त हामीलाई। अब आफ्नो खुसी जुनमा मन लाग्छ त्यसमा राखिदिने।
कसैले मत हाल्नुपर्छ, घरका मान्छेले फलानु ठाउँमा हाल्नुपर्छ या भनेका छन्, या सल्लाह के छ तपाईँको?
अहिलेसम्म त भएको छैन, अब भएको बेला के हुन्छ त्यो त।
म आमा फेरि आउँछु है त, म अब बाहा दाईहरू हुनुहुन्छ, म बिचमा बस्छु है त, काकाको बिचमा बसेर काकासँग गफ गर्छु म।
हजुर
तपाईँको उत्साह हेर्दाखेरि, तपाईँको जोस हेर्दाखेरि 75 वर्षका युवा भन्न मन लाग्यो।
हजुर युवक जस्तो अब 18 वर्ष जागिर खाइयो होइन।
युवा जस्तो है? हजुर हजुर
अब श्रीपाद सरकारको चाहिँ नि अब भनौँ न सेवा गरियो, 18 वर्ष जागिर खाइयो नि त है।
हजुर हजुर।
18 वर्ष जागिर खाइयो, त्यहाँबाट चाहिँ अब यताउति गरेर चाहिँ अहिले घरतिरै बसिन्छ, सानोतिनो यसो दोकान सोकान राखेर चलाएर बसिन्छ।
18 वर्ष जागिर खाएँ भन्नुभयो तपाईँले, विकास भएको कतिको देख्नु भएको छ 18 वर्षपछि हेर्दै?
अनि विकास उनीहरूले जे हो सकेका गरे लौ, अब त्यहाँभन्दा के अब उनीहरूले अब के आफ्नो पाकेबाट झिकेर दिने होइन, आफ्नो जग्गा बेचेर गर्ने होइन। अब राज्यले दियो भने दिएको विकास हाले, दिएन भने हालेनन्। अब गर्नु के छ तिनीहरूले नि
विकास यो ठिकठाकै छ भन्ने लाग्छ कि अझै हुनुपर्थ्यो भन्ने लाग्छ कि?
होइन। अब अझै त हुनुपर्छ। अब उनीहरूले अब भनौँ त अब राज्यबाट कुनै अब विकासमा अलिकति बजेट यता त्यता पैसाहरू जम्मा गरेर चाहिँ नि अब ठुलो कुरा यो ठाउँमा के भने पानीको आवश्यक भइन्छ। किनभने अब यहाँ माथि सिसाखानीको पानी आएको थियो, माथि रोसीको, त्यो पानी चाहिँ नि पोहोर परारको रुढीले सब लगिदियो। त्यहाँदेखि अब अहिलेसम्म चाहिँ पानीको चाहिँ दुःख छ ठुलो कुरा यो ठाउँमा। ल हजुर हजुर,
चुनाव आउँदैछ, के सोच्नु भएको छ चुनावमा? म यो भयो भने मत हाल्छु, म यसो भन्छु, के सोच्नु भएको छ चुनावको विषयमा?
त्यो चाहिँ केही पनि सोचेको छैन मैले। अब भोट कोही माग्न आएका छैनन्, आएकै छैनन्, आएका छैनन्, उम्मेदवारहरू आएका छैनन्। अब के भनेदेखि त्यतिखेर सोच्नुपर्छ त्यो चाहिँ कुरो, दिने बेलासम्म सोच्नुपर्छ। अब अहिले यसलाई उसलाई भनेर भन्ने कुरा पनि छैन भन्दा नि।
भन्ने कुरा पनि छैन, मैले सोध्ने कुरा पनि छैन। कस्ता उम्मेदवार चाहिँ छान्छु भन्ने छ, कस्ता त भन्न मिल्यो।
अब कस्तो भन्दाखेरि अब भनौँ उम्मेदवार चाहिँ अलिक तगडा छान्नुपर्छ। अहिले अलिकति हट्टाकट्टा, अहिलेको नयाँ जे नयाँले चाहिँ केही न केही 2-4 वर्ष त लाग्छ उनीहरूलाई जान्नलाई होइन।
तगडा हट्टाकट्टा भन्नुभयो कि कस्तो तगडा भन्नुभएको?
2-4 वर्ष जानिसकेपछि केही उनीहरूले पनि गर्छ, एउटैलाई दिनु होइन क्या, नयाँ नयाँ पनि गर्नुपर्छ। हामीले फेरि कोही बेला नयाँ लुगा लाउनुपर्छ भने कोही बेला पुरानो लुगा लाउनुपर्छ जस्तो, अरे कोही बेला त नयाँ पनि छान्नुपर्छ। त्यसो भएर
अनि तपाईँले देख्नुभएका यहाँका समस्या, अघि पानी भन्नुभयो, पानी बाहेकका यहाँ समस्या के के देख्नु भएको छ तपाईँले?
अब खोइ अर्थ त अब यस्तै हो, गर्दा भन्दा कोही अलिअलि कतै विकासहरू भएका छन्, कतै भएका छैनन्। अब सक्नेले गर्दैलान्, अब त्यो चाहिँ के कसो गर्लान् भन्न सकिएन। अब बिना भनौँ न सरकारबाट कुनै बजेटहरू भएन भने कसरी गर्ने, त्यो पनि उनीहरूलाई पनि त्यो अलिक गाह्रै छ, समस्या नै छ होइन। कसैलाई दोषी पनि दिनु हुँदैन हामीले। अब उनीहरूले कहाँबाट ल्याएर कसरी गर्ने, तर उनीहरूको भरोसा के भने अलिकति केही नेतो भइसकेपछि अलिकति माथि गएर अलिअलि धेर थोर चाहिँ बजेट निकासी गराउन सक्यो भने अब अर्थ भने यस्तै त्यस्तै भए पनि, किनभने पानी चाहिँ नि भइदियो भने अब बाटाघाटा पनि यस्तै त्यस्तै ल अलिअलि छन्, अब बाटाघाटा नभएको भने यो ठाउँमा छन् है। अब कुनै गाउँ त छिराउने त्यस्तै हो, भयो भने बाटाघाटा यस्तै।
त्यस परिवर्तनको महसुस गर्नुभएको छ तपाईँले?
हजुर
अनि तपाईँ 75 वर्षको भएँ भन्नुभयो, तपाईँले पहिलोपल्ट भोट कहिले हाल्नु भएको?
मैले हामीले खोइ अब भोट कहिले कहिलेबाट हाल्यो होला।
हजुर,
अब 17 सालमा पञ्चव्यवस्था आयो होइन,
17मा हाल्नु भएन र 15 सालमा हाल्नु भएन तपाईँले?
हालिएन हालिएन, हाम्रो 30मा नि हालिएन, 38 32मा नि हालिएन।
पञ्चायतमा हाल्नुभयो, 48मा हाल्नुभयो त्यसो भए पहिलोचोटि?
हामी त्यही 48 50 60तिर हालियो होला।
48को आम निर्वाचनमा, 41 42 सालमा पञ्चायत
त्यस्तैतिर होला, 42मा होला कि अझ 52 53तिर
48 पनि हाल्नुभयो होला। अनि उम्मेदवारका मुद्दा फेरिएका छन् कि तपाईँका मुद्दा कतिका फेरिएका छन्?
हालिएन।
त्यति बेलादेखि पटक पटकका निर्वाचन 48 हाल्नुभयो, 51 हाल्नुभयो, 56 हाल्नुभयो, 64, 70, 79सम्म आइपुग्दाखेरि पहिलाका तपाईँले यसो गरिदिए हुन्थ्यो भन्ने मुद्दा, उहाँहरूले उम्मेदवारले भन्ने मुद्दा फेरिएको कतिको पाउनु भएको छ?
खोइ त्यस्तो फेरि त पाएको छैन है, त्यति पाएको छैन। नपाएको कुरा भन्नु हुँदैन, मान्छेलाई दोष दिनु पनि हुँदैन। अब भित्रभित्र के कसो छ हामीलाई थाहा छैन, त्यो कुरा हामी भन्न सक्दैनौँ। अब बाहिरको लाइनमा ठिकै छ।
तपाईँले पहिलोचोटि मतदान गर्नुभएको याद छ तपाईँलाई?
याद छ 48 सालमा।
कति सालमा हाल्नुभयो? 48 सालमा हाल्नुभयो। 48 सालमा मत हाल्न जे सोच्दै हुनुहुन्थ्यो, जे अपेक्षा थियो या उत्साह थियो, अहिले चाहिँ के छ तपाईँको विचारमा, मनमा? त्यति बेलाको चुनाव, त्यति बेला मात्र अहिले
त्यति बेला चाहिँ प्रजातन्त्र आएपछि अब देशमा विकास हुन्छ, सबैले समान अधिकार पाउँछ, न्याय पाउँछ, त्यसो चाहिँ सोचेको थियो, त्यो चाहिँ भएको छैन। कुनै कुरामा चाहिँ पूर्वाग्रही छ, यस्तो चाहिँ भइरहेछ। अनुहार हेरेर होइन कि नेतृत्व नै परिवर्तन हुन अहिले जेनजीहरूले भनेको जस्तो चाहिँ मैले पनि एउटा दुईवटा लेख पढे अनुसारले त्यसै चाहिँ हुनुपर्छ भन्ने मलाई मेरो चाहिँ अपेक्षा छ।
नयाँ उम्मेदवार छान्ने या युवा छान्ने तर्खरमा हो तपाईँ यसो भन्दै गर्दा?
अँ हो।
अब तपाईँ त पहिलादेखि भन्नु तपाईँको आफ्ना आस्थाहरू होलान्, तपाईँका आफ्ना विश्वासका कुरा, दलका कुराहरू हुन्छन्। यसपटक भन्ने ती सबैबाट अलिक टाढा गएर अलिक फरक तरिकाले सोच्न खोज्नु भयो तपाईँले। तपाईँको समस्या, तपाईँले देख्नुभएका दैनिकी समस्याहरू के हुन् यहाँका?
पानी, बाटोघाटो, कुनै ठाउँमा बाटो पनि अप्ठ्यारो छ नि, अब यहीँ भयो। पहिला पहिला यही बाटो टिप्पर हिँड्दाखेरि छ नि आए भने भ्याउने, अब टिप्परको बाटो चाहिँ अलिक व्यवस्था भएको छ, अर्को बाटो बनेको छ, त्यो चाहिँ भएको छ। अरू चाहिँ त्यस्तो अझ त्रिवेणी घाट चाहिँ अब यहाँ धेरैको गुनासो छ, त्रिवेणी घाट चाहिँ व्यवस्थित भनेर रूपले भन्नु त अब हाम्रो काशीभन्दा पहिला पहिलो नम्बर यहीँ त्रिवेणी घाट भन्थ्यो, त्यो अनुसार चाहिँ यहाँ चाहिँ कामहरू हुन्छ हुन्छ भन्छ, तर भएको चाहिँ केही छैन।
म तपाईँ कहाँ फेरि आउँछु है त। म यहाँ जेन्जी साथीहरू हुनुहुन्छ, जेन्जी साथीहरूसँग छोटो कुराकानी गरौँ है त। जेन्जी उमेरको हुनुहुन्छ, भर्खरै पढ्दै गरेको युवाहरू, चुनावको विषयलाई लिएर तपाईँले कसरी सोचिराख्नु भएको छ, के सोच्दै हुनुहुन्छ तपाईँहरूको मनमा?
खासै चासो त लाग्दैन, तर पनि यो भोट यो अहिले चुनाव भएपछि यो युवाहरू लास्ट अहिले विदेश गइरहेको छ नि त, त्यो चाहिँ रोक्न सक्नु पर्यो अहिले यो चुनावपछि अलिक।
नेपालमै केही विकास गर्न सक्नु पर्यो, रोजगार दिन सक्नु पर्यो युवाहरूलाई।
तपाईँ पढ्दै गर्दा तपाईँको आगामी योजना विदेश जाने, नेपाल बस्ने, तपाईँको योजना के छ आफ्नो? तपाईँ त भर्खर सपना बुन्ने उमेर हो।
नेपालमा केही रोजगारी भयो भने हामी विदेश जाने हाम्रो रहर होइन नि त, बाध्यता हो नि त। कसैको रहरले विदेश जाने होइन। यदि नेपालमै केही गर्न सकियो भने हामी विदेश जाँदैनौँ हामी।
अब आउने उम्मेदवारले तपाईँको केही भन्नु छ? तपाईँले म उम्मेदवार भेटाएँ भने यसो सोध्छु, म यो भन्छु, मेरो प्रश्नको उत्तर यो आउनुपर्छ भन्ने केही छ?
विकास राम्रो हुनु पर्यो त्यो सोध्छु। अनि कतिपय ठाउँमा ढलको विकास भएको छैन, त्यो विकास हुनु पर्यो।
अब म दाइसँग फेरि आएँ यहाँ। यो अब यहाँ दुईवटा तिन, तपाईँ तिन पुस्तासँग मैले कुराकानी गरिरहेको छु। यहाँ 75 वर्षको बा हुनुहुन्छ, तपाईँ युवा उम्मेदवार हुनुहुन्छ, के अरे युवा मतदाता हुनुहुन्छ, बा पनि 60को वरिपरिको हुनुहुन्छ र भर्खरै 17 वर्षका युवा जेन्जी युवाहरूसँग पनि मैले कुराकानी गरेँ भने उहाँहरू पनि विकासै भनिराख्नु भएको छ। उहाँ साथीहरू रोजगारी र विकास भन्नुभयो, हामीलाई रोजगारी देशभित्रै बस्ने वातावरण हुनु पऱ्यो भन्ने उहाँको मत छ, उहाँले पनि विकास भनिराख्नु भएको छ। तपाईँले अघि विकास र सँगसँगै नीति निर्माण पनि भन्नुभयो। यी तिनवटा पुस्ताको अपेक्षालाई, तिनवटा पुस्ताले माग गरेको कुरालाई चाहिँ समेट्नका लागि चाहिँ यो निर्वाचनले कतिको अपेक्षा गर्नुभयो तपाईँले, यसले सक्छ, यसो भयो भने हुन्छ भन्ने तपाईँले केही ख्याल आउँछ?
अब यस्तो छ सर, यसमा चाहिँ के हुन्छ भने सबभन्दा प्रमुख नै हाम्रो देशमा चाहिँ नीति निर्माणै हुन्छ सर। जब नीति राम्रोसँग थितिबितिले नीतिले चल्छ तब तीन पुस्ता होइन पछिल्लो भावी पुस्तासम्म आउनेलाई पनि यही नीतिले नै कार्यान्वयन गरेर जाने हो। जस्तै व्यक्तिवादी हाबी भयो भने चाहिँ पुस्ताको कुरा आउँछ। जस्तै नीति चल्यो भने त बाजेको पनि माग पुरा हुन्छ, त्यसपछि भाइ बहिनीको माग पनि पुरा हुन्छ र हाम्रो माग पनि हुन्छ। त्यसै कारणले मेन चाहिँ नीतिगत हिसाबै हुनु पर्यो। नीतिगत भइसके सम्पूर्णलाई हुने भएको कारणले प्रमुख भूमिका भनेको संसदमा गएर नीतिसम्मत काम गराउने चाहिँ उहाँहरूले पहल गर्नु पर्यो सर।
पटक पटक तपाईँले मतदान गर्नुभएको छ, पहिला जे अपेक्षा गरेर मतदान गर्नुभयो त्यो अपेक्षा पुरा भएको छ?
अब पहिलो अपेक्षा अपेक्षा अनुसारको त खासै भएकै छैन यो त, किनभने हामीले मनन गरेको चिज पनि हो र समाजमा देखिए चिज पनि हो। हुन त हाम्रो नेपाल एउटा विकास उन्मुख देश भएको भएर हामीले विकसित राष्ट्रका जस्तो विकास हेरेर पनि हामीले हुँदैन, किनभने हाम्रो देशको अर्थतन्त्र कुन अवस्थामा छ त्यो अनुसारको हुने विकास चाहिँ अहिले मैले देख्दा चाहिँ जति हुनुपर्ने थियो त्यति भएको छैन, तर विकास निर्माणको फड्को चाहिँ मारिरहेकै अवस्था छ। त्यसै कारणले चाहिँ अब म के भन्छु भने हाम्रो क्षेत्रमा अहिले हाम्रो काभ्रे क्षेत्र नम्बर 1 मा पर्छ। काभ्रे क्षेत्र नम्बर 1 मा आउनुभएका जम्मा चाहिँ 12 देखि 14 जना कति उम्मेदवार हुनुहुन्छ हाम्रो यता क्षेत्रमा। त्यसको लागि चाहिँ म उहाँहरूसँग चाहिँ कुरा के राख्छु भने एउटा म पनि एउटा श्रमिक भएको कारणले म यातायात मजदुर पनि हो र म गाडी सञ्चालन गर्छु। त्यसको लागि चाहिँ म एउटा के भन्छु, जस्तै यो योगदानमा आधारित सामाजिक सुरक्षा कोष आएको छ, 2072 सालमा ल्याएको थियो। त्यो अहिलेसम्म पनि अनौपचारिक क्षेत्रको श्रमिकहरूको लागि लागू गरिएको छैन। यो सामाजिक सुरक्षा कोष चाहिँ अनिवार्य श्रमिकको लागि लागू गराउने हिसाबले एउटा नीतिगत हिसाबले चाहिँ उहाँहरूले लाग्नु पर्यो र उहाँहरूले ल्याउनु पर्यो। त्यसै गरी यो पनौती नगर क्षेत्र एउटा पर्यटकीय ऐतिहासिक क्षेत्र भएको कारणले यहाँ पर्यटकको हिसाबले चाहिँ यहाँ धेरै राम्रो काम गर्न सकिनेछ। त्यसको लागि उहाँहरूले चाहिँ अलिकति पहल गरिदिनु पर्यो। त्यसपछि खेती किसानीको लागि चाहिँ म बिउ बिजनको लागि पहल गरिदिनु पर्यो। त्यति गरिसकेपछि एउटा अर्को समस्या के छ भने अहिले यो हाम्रो काभ्रे क्षेत्र मैले अघि नै भनिसकेँ, हाम्रो काभ्रे क्षेत्र क्षेत्र नम्बर 1 चाहिँ कर्णाली उपत्यकाको नजिक भएर पनि कर्णाली कर्णाली जस्तो छ। त्यसै कारणले यहाँ शिक्षाको पनि अलिकति राम्रो भएको छैन। शिक्षा क्षेत्रमा पनि उहाँहरूले प्रमुख भूमिका खेलिदियो भने चाहिँ हाम्रो क्षेत्र चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
पेसागत रूपमा पेसा अनुसारका आफूले अँगालिरहेको पेसा, काम गरिरहेको पेसा अनुसारका आफ्ना अपेक्षा छन्, आफ्ना मुद्दा छन्। उमेरका रूपमा 75 वर्षका ज्येष्ठ नागरिकले सोच्ने उहाँको अपेक्षा, 17 वर्ष 18 वर्ष पुग्दै गरेका युवाहरूको अर्थात् नवयुवाहरूको आफ्नो अपेक्षा छ भने 42-43 वर्ष अर्थात् 30-32 वर्षका युवाका आफ्ना अपेक्षाहरू छन्। क्षेत्रका रूपमा एउटा स्थानीय एउटा स्थानका मुद्दा एउटा छन्, अर्को स्थानका मुद्दा अर्कै छन्। विकास, नीति निर्माण सबै तहगत रूपमा आफ्ना मुद्दाहरू छन्, आफ्ना अपेक्षाहरू छन् र उम्मेदवारहरूसँग आफ्ना प्रश्नहरू पनि छन्। स्थानीयवासीसँग कुरा गर्दै गर्दाखेरि मसँग स्वतन्त्र उम्मेदवार पनि भेटिनु भएको छ। म उहाँसँगै कुराकानी गर्छु। यहाँको शुभ नाम?
मेरो राजेश कुमार श्रेष्ठ।
तपाईँ स्वतन्त्र रूपमा उठ्नु भएको छ, पहिलेदेखि नै यो दलहरूले जित्दै आएको स्थान पनि हो। तपाईँको उम्मेदवारी चाहिँ किन स्वतन्त्र?
म चाहिँ नेपाली काङ्ग्रेसमा विगत 42 सालदेखि चाहिँ आबद्ध थिएँ र दलको जुन किसिमको चाहिँ दलले चाहिँ यहाँबाट चुनेर गएका जनप्रतिनिधिहरूले यहाँको विकास निर्माण, यहाँका यावत समस्याहरूमा एकदम अनुदार भएका कारणले गर्दाखेरि दलहरूको खासै विकास निर्माणमा काम नगरेका कारणले नै मेरो आफ्नो उम्मेदवार दिनु परेको हो।
तपाईँले उम्मेदवार लड्दै गर्दाखेरि तपाईँको एजेन्डा के हुन्? तपाईँका मतदाताले, यहाँका स्थानीयले, यहाँका मतदाताले तपाईँलाई मत किन हाल्ने, तपाईँ के भनेर मत माग्दै हुनुहुन्छ?
मेरो चाहिँ खासै मुख्य एजेन्डा भनेको के छ भने दिगो विकास, सुशासन र भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने हो र विशेष गरेर म शिक्षा र स्वास्थ्य लगायत अरू यहाँका चाहिँ स्थानीय समस्याहरूलाई चाहिँ मैले मुख्य एजेन्डा बनाएको छु।
योभन्दा पहिला तपाईँ कुनै निर्वाचनमा लडेको अनुभव या काम गरेको अनुभव?
मैले अघि नै भने तपाईँलाई, म 42 वर्ष भयो नि नेपाली कङ्ग्रेससँग आबद्ध भएर विभिन्न चाहिँ सङ्घ संस्थाहरू, पार्टीका विभिन्न नेतृत्व तहमा बसेर काम गरिसकेको र चाहिँ यहाँको चाहिँ अहिले चाहिँ मतदाताहरूमा मैले अघि भने जुन निराश छ त्यो निराशलाई चिर्नका लागि पनि मेरो आफूले उम्मेदवार दिनु परेको हो।
यहाँका समस्या तपाईँले देख्नु भएको समस्याहरू चाहिँ तपाईँ उम्मेदवार बन्दै गर्दा र योभन्दा पहिला मतदाताको रूपमा तपाईँले मत हाल्दै गर्दा तपाईँले देख्नुभएका यहाँका समस्याहरू समाधान गर्न सकिने, तपाईँहरू जनप्रतिनिधि रूपमा गएर आवाज उठाउँदै गर्दाखेरि समाधान गर्न सकिने समस्याहरू चाहिँ के देख्नु भएको छ?
म अहिले यो चाहिँ ऐतिहासिक, पुरातात्विक र चाहिँ धार्मिक स्थल पनौतीको भूमिमा बसेर चाहिँ तपाईँलाई मैले यो कुरा भन्दैछु। विशेष त यहाँको चाहिँ के छ भन्दाखेरि पनौतीलाई चिन्ने भनेको चिज चाहिँ के छ भने मठ मन्दिरहरू, यहाँका देवालयहरू, तिनीहरूको चाहिँ संरक्षण गर्ने, सम्वर्धन गर्ने, उनीहरूको चाहिँ विकास गर्ने हो। र साथसाथै यहाँ अहिले समस्या के छ भन्दाखेरि रोसी र पुण्यमाता जुन खोला छ, यो खोलाहरू अत्यन्त दुर्गन्धित भएको छ, एकदमै फोहोर भइरहेछ। यसलाई चाहिँ के छ भन्दाखेरि पहिलाकै अवस्थामा ल्याउनु पर्ने अवस्था छ। र त्यसै गरी यहाँ खानी र पानीको पनि समस्या छ। खानी यहाँ चाहिँ व्यवस्थित गर्नुपर्ने छ र यो पनौतीमा चाहिँ धेरैजसो टिप्परहरू गोड्ने कारणले गर्दाखेरि पनि जहाँ मानव बस्ती छ त्यो ठाउँबाटै टिप्पर गोड्ने कारणले गर्दाखेरि यहाँको जनस्वास्थ्यमा चाहिँ अत्यन्त प्रभाव भइरहेछ र त्यो टिप्परलाई चाहिँ एउटा व्यवस्थापन गर्नुपर्ने छ। र अहिले यहाँ नजिकै चाहिँ एउटा क्षेत्रीय रङ्गशाला निर्माण भइरहेछ, त्यो विगत दशौँ वर्षदेखि त्यो लठालिङ्ग अवस्था छ, त्यसलाई पनि पुरा गर्नुपर्ने अवस्था छ।
काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 1 का थुप्रै मतदाताका घरसम्म पुगेर कुराकानी गऱ्यौँ, मतदाताहरूसँग समूहमा पनि गऱ्यौँ र अफ the record record दुवै क्यामेरामा पनि गऱ्यौँ र क्यामेरा बाहिर पनि कुराकानी गऱ्यौँ। मतदाताहरूमा एक खालको परिवर्तनको आभास अथवा परिवर्तनको महसुस गरेका छन्। दल र आस्था अनुसारका उहाँहरूका अभिव्यक्तिहरू पनि आइरहेका छन्, परिवर्तनको महसुस पनि गरिराख्नु भएको छ, उहाँहरूको अपेक्षा पनि छन्, प्रश्नहरू पनि छन्। अब दलले के कसरी रणनीति बनाइरहेका छन्, मतदाताहरूको सङ्ख्या, यहाँको भौगोलिक बनावट र दलहरूका के कसरी रणनीतिहरू बनिरहेका छन् भन्ने विषयमा मसँग सहकर्मी पूजन धिताल हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद प्रकाश।
हामीले तपाईँले नै मलाई यो क्षेत्र 1 नम्बर क्षेत्र डुलाउनु भयो, हामीले डुल्यौँ, मतदाताहरूसँग थुप्रै मतदाताहरूसँग कुराकानी गऱ्यौँ। यो यहाँका मतदाता कति, यहाँको दलका उम्मेदवार के कस्ता छन्, जानकारी दिनुहोस् न।
काभ्रे प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को कुरा गर्नुपर्दा चाहिँ निर्वाचन आयोगले पछिल्लो पटक सार्वजनिक गरेको तथ्याङ्क अनुसार 1,61,100 मतदाता रहेको यस क्षेत्रमा यो क्षेत्र चाहिँ भौगोलिक रूपले अलिकति विकट क्षेत्र पनि मानिन्छ। काभ्रे पलाञ्चोकको हकमा भौगोलिक रूपले किन विकट मानिन्छ भने जिल्ला सदरमुकामदेखि चाहिँ करिब करिब 6-7 घन्टाको यात्रा गरिसकेपछि मात्रै यो क्षेत्रमा पर्ने केही गाउँपालिकाको केन्द्रहरू पुग्न सकिन्छ, जहाँ 2074 साल अगाडि कुनै सडक सञ्जाल समेतले पनि नजोडिएका पालिकाहरू पनि छन्। भन्नका लागि पनि डाँडापारी र कोशीपारीका दुईवटा गाउँपालिकाको समग्र भूभागहरू यतापट्टि क्षेत्र नम्बर 1 अन्तर्गत पर्दछ, जसमा चौरी देउराली गाउँपालिका, त्यसै गरी डाँडापारी क्षेत्रको महाभारत गाउँपालिका र खानीखोला गाउँपालिका, जुन भौगोलिक हिसाबले चाहिँ अलिकति पिछडिएको क्षेत्र मानिन्छ काभ्रेको हकमा, जहाँ चाहिँ भौगोलिक रूपले अत्यन्तै विकट र सडक सञ्जालले पनि कम जोडिएको र त्यहाँ विद्युतीकरण पनि केही साल अगाडि मात्रै केन्द्रीय विद्युतीकरणको प्रसारण लाइन पनि खानीखोला र गाउँपालिका र महाभारत गाउँपालिकामा पुगेको छ। तसर्थ यो अलि अविकसित भूगोलको रूपमा पनि यहाँका नागरिकहरूले लिएका छन् भने यो केही बजार केन्द्रित इलाकाहरू पनि पर्दछ, जस्तै जिल्ला सदरमुकाम 7 नम्बर समेत क्षेत्र नम्बर 2 मा पर्यो भने क्षेत्र नम्बर 1 बाट 8 नम्बरदेखि धुलीखेलका 12 नम्बरसम्मका वडाहरू यही क्षेत्र अन्तर्गत पर्दछन्। त्यसै गरी पनौतीका पनि केही विकसित वडाका क्षेत्रहरू यही क्षेत्र अन्तर्गत पर्दछ। र समग्रमा भन्नुपर्दा 2074 को निर्वाचनमा नेकपा माओवादी केन्द्रका उम्मेद्वार गङ्गाबहादुर दोङ लालध्वजले यस क्षेत्रमा विजय हासिल गर्नुभएको थियो। त्यसै गरी 2079 को निर्वाचनमा पनि नेकपा माओवादी केन्द्रकै सूर्यमान दोङ लालध्वजले यस क्षेत्रमा विजय हासिल गर्नुभएको थियो भने दुवै पटकको उपविजेता यस क्षेत्रमा नेकपा एमाले रहेको छ। त्यसै गरी अन्य साना दल र अन्य प्रतिस्पर्धीहरूले पनि प्रतिस्पर्धामा भाग लिनुभएको छ। यसपटक यस क्षेत्रमा पछिल्लो पटक निर्वाचन आयोगले हामीलाई जानकारी गराए अनुसार 18 जना उम्मेद्वारहरू यो 1 नम्बर क्षेत्रका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ, जसमा 16 जना दलका प्रतिनिधि हुनुहुन्छ भने केही स्वतन्त्र उम्मेद्वार समेत रहनु भएको छ। केही बेर अगाडि हामीले स्वतन्त्र उम्मेद्वारसँगको संवादका क्रममा यहाँका प्रतिनिधिहरूले निरन्तर जनताको आवाज सुनेनन् र जनआवाज संसदसम्म पुर्याएनन्, नागरिकको गुनासोलाई व्यवस्था गरेकै कारण मैले स्वतन्त्र उम्मेदवारी दिनु पर्यो, मैले क्रियाशील रहेको राजनैतिक दल छोड्नु पर्यो भन्ने खालका उहाँहरूको अभिव्यक्ति पाएका छौँ भने समग्र नागरिकको घर दैलोमा हामी पुगिरहँदा नागरिकका गुनासा सुन्न होस् या नागरिकका अपेक्षा सुन्नका लागि हामी घर दैलोमा पुगिरहँदा भने केही परिवर्तनको देशव्यापी चलेको जुन परिवर्तनको लहर छ, यहाँका नागरिकले पनि हामीले मतदान मार्फत केही परिवर्तनको लहरलाई आत्मसात गर्नुपर्छ र काभ्रे 1 को मुहार फेर्नलाई परिवर्तन आवश्यक छ भन्ने महसुस भने गरेको पाएका छौँ।
जस्तो हामीले कुरा गर्दाखेरि 75 वर्षको एउटा ज्येष्ठ नागरिक, त्यसै गरी भर्खर 17-18 वर्ष पुग्दै गरेका जेनजी युवा र त्यसै गरी परिपक्व युवा 42 वर्षका, 40 वर्षका, 35 वर्षका परिपक्वसँग पनि कुरा गऱ्यौँ। उहाँहरूका उमेरगत हिसाबमै एजेन्डा देखेँ मैले। जस्तो उहाँले संसदमा राम्रो भूमिका पनि खेल्नुपर्छ हाम्रो जनप्रतिनिधि भन्नुभयो, म विकास हुनु पर्यो भन्नुभयो, अर्कोले रोजगारीको सुनिश्चितता हुनु पर्यो नि, म विदेश जान होइन, म यो देशमा बस्न चाहन्छु पनि भन्नुभयो। यहाँका जल्ला बल्ला मुद्दाहरू के रहेछन् त, समस्याहरू तपाईँले देख्नुभएका के छन्, खास समस्याहरू, पुरा गर्नै पर्ने समस्याहरू, यहाँ गर्न नसकेका समस्याहरू, पुरा गर्नुपर्ने समस्या के छन्?
प्रकाशजी, अहिले हामी उभिरहेको क्षेत्र चाहिँ यो 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रको सीमाङ्कन क्षेत्र हो। रोसी खोलाको बगरमा हामी उभिएर संवाद गरिरहँदा सबैभन्दा ठुलो 1 नम्बर क्षेत्रको समस्याको रूपमा रहेको भनेको रोसी खोला बन्न पुगेको छ। पछिल्लो समय रोसी खोलाको किनारको नजिक नै जहाँ पनौती नगरपालिकाको वडा नम्बर 2 र 12 को सिमाना क्षेत्रमा मात्र करिब दर्जनको हाराहारीमा क्रसर र खानी, अवैध क्रसर उद्योग र खानी उद्योगहरू सञ्चालनमा छन्। जुन जिल्ला समन्वय समितिको अन्तिम प्रतिवेदनले जिल्लामा कुनै पनि खानी पूर्ण मापदण्डमा छैनन् भनिएको छ। तसर्थ पनि यहाँका राजनीतिक दल, यहाँका सरकारवाला निकायले यी खानी र क्रसर उद्योगहरूलाई मापदण्ड विपरीत भइरहँदा पनि बन्द गर्न सकिरहेको अवस्था होइन। र यहाँका नागरिकहरूले अन्तिम पटक म नागरिकको घर दैलोमा पुगिरहँदा यहाँका नागरिकहरू बताउनुहुन्छ, खानी र क्रसरबाट आएको उत्पादित भएको त्यो डस्टजन्य सामग्रीकै कारण रोसी खोलामा आएको बाढीले त्यो डस्टहरू बगाएर यहाँ जुन 81 सालको जुन विकराल अवस्था बन्यो, त्यसैले यही रोसी खोलाको किनारै किनार बग्दै गएको त्यो बाढीले काभ्रे जिल्ला हुँदै पूर्वको लाइफलाइन मानिएको बीपी राजमार्गको करिब 12 किलोमिटर सडक खण्ड बग्न पुग्यो भने काभ्रेपलाञ्चोक जिल्लाभरिका अहिले हामी उभिरहेको वडा नम्बर 12 मा मात्रै करिब 334 भन्दा धेरै घरहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेका छन्। एउटा वडाभित्र 5 जनाभन्दा धेरैले सोही बाढी र पहिरोको कारण ज्यान गुमाउनु परेको छ। यो सङ्ख्या करिब जिल्लामा थुप्रै छ। यो सङ्ख्या सबै स्थानीय तहहरू कुनै पनि बाढी र पहिरोबाट कुनै पनि स्थानीय तह अछुतो भने छैनन्। त्यसमा पनि सबैभन्दा बढी क्षति बेहोर्ने यो क्षेत्र नम्बर 1 अन्तर्गत पर्नेमा चाहिँ पनौती नगरपालिका, रोसी गाउँपालिका, तिमाल गाउँपालिका र महाभारत गाउँपालिकाको पनि केही घरहरू गुमाएको छ र क्षतिका हिसाबले केही महाभारत गाउँपालिकामा भने कम थियो। त्यसै गरी खानीखोला गाउँपालिका र तेमाल गाउँपालिका, जहाँ एउटै परिवारका 8 जना सम्म सदस्यहरूले सोही बाढी र पहिरोको कारण ज्यान गुमाउनु परेको छ। र विशेष गरी अब यति धेरै बाढी र पहिरोले विकराल बनेको यो क्षेत्रमा सबैभन्दा बढी समस्याको रूपमा चाहिँ अहिले खानी र क्रसरलाई देखिएको छ। र त्यसै गरी अघि पनि हामीले नागरिकसँगको घर दैलोमा नागरिकहरूसँग कुराकानी गर्ने क्रममा पनि यहाँका नागरिकहरूले भन्नुभयो खानी र पानी, पानीको पनि यो भूगोलमा जहाँ हामी खानी उद्योगहरू सञ्चालन छन् त्यसैको केही शीर्ष स्थान जहाँ रोसी खोलाको शीर्ष स्थान पनि हो, त्यहाँबाट चाहिँ एकीकृत खानेपानी ल्याउने तयारी थियो। काभ्रेको धुलिखेल नगरपालिका, बनेपा र पनौती यो 3 नगरपालिकालाई खुवाउने गरी यो मेलम्ची पछाडिको नेपाल सरकारले सञ्चालन गरेको ठुलो आयोजना हो। करिब 14 वर्षभन्दा माथि भइसकेको छ यो आयोजना अहिले पनि अधुरै छ। गत असोज 81 को बाढी र पहिरोले त योजनाको करिब 42 करोडभन्दा बढी क्षति भएको छ, जसमा 33 करोडभन्दा बढी चाहिँ बोर्डले त्यसको बजेट सुनिश्चितता भएर काम अगाडि बढाउने भन्ने जानकारी गराएको छ। यद्यपि बोर्डका अध्यक्ष नै यसपटक चुनावी मैदानमा हुनुहुन्छ 2 नम्बर क्षेत्रको, तसर्थ त्यसलाई पनि केही सम्बोधन गर्नुहोला। र समग्रमा 1 नम्बरको समस्याका कुरा गर्नुपर्दा चाहिँ यहाँको भौगोलिक विकटता र नागरिकको आवाज यहाँका प्रतिनिधिले सुनेनन् भन्ने जुन नागरिकको गुनासो छ, विशेष गरी यहाँको भौगोलिक विकटता र यो विभिन्न चाहिँ प्राकृतिक प्रकोपले ल्याएको समस्या नै यहाँको मूल समस्या छ। र विशेष गरी अब यो बढी ग्रामीण क्षेत्र रहेको यो 1 नम्बर क्षेत्रमा सामुदायिक विद्यालय, शिक्षा, स्वास्थ्य, रोजगारी, नागरिकका अपेक्षाहरू चाहिँ चौतर्फी अपेक्षालाई चाहिँ कता कता जनप्रतिनिधिहरूले जुन भूमिकाका लागि अहिले प्रतिनिधि सभाको सदस्यको निर्वाचनबाट निर्वाचित हुने ती जनप्रतिनिधिले जुन भूमिका नीति निर्माण तहमा गर्नुपर्नेछ, त्यो नीति निर्माण तहमा भूमिका निर्वाह गर्ने सँगै नागरिकको अपेक्षालाई चाहिँ अलि व्यवस्था गरेको हो कि भन्ने यहाँको समग्र नागरिकको चाहिँ जनगुनासो भन्ने रहिआएको छ।
हस्, धन्यवाद।